नेपालको संविधानको परिच्छेद 3 को धारा 16 को उपधारा 4 को खमा नगरपालिकाको उपप्रमुखको काम कर्तव्य र अधिकारको 1 मा न्यायिक समितिको संयोजक भई काम गर्न बाटो खुला गरिदिएपछि अहिले बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा रहेको गुलरिया नगरपालिकामा मुद्दा लिएर आउने मानिसको संख्यामा वृद्धि भएको छ। विगतका वर्षहरूमा अदालतसम्म पुग्ने र जिल्ला प्रहरी कार्यालयसम्म जाने मानिसहरू पनि अब मुद्दा बोकेर नगरपालिका धाउन थालेका हुन्। नेपालको संविधानले कुनै पनि नगरपालिका र गाउँपालिकाका उपप्रमुखलाई न्यायिक समितिको संयोजक भई काम गर्न बाटो खुला गरिदिएपछि अहिले गुलरिया नगरपालिकामा समेत 3 सदस्यीय न्यायिक समिति गठन भएको छ। गुलरिया नगरपालिकाका उपप्रमुख सुशीला गिरीको संयोजकत्वमा न्यायिक समिति गठन गरिएको छ भने सदस्यमा वडा नम्बर 7 की वडा सदस्य उर्मिला ताम्राकार र वडा नम्बर 9 की कार्यपालिका सदस्य विनिता देवकोटा रहेका छन्। गुलरिया नगरपालिकामा न्यायिक समिति गठन पश्चात अहिले विभिन्न प्रकारका मुद्दाहरू आउन थालेको गुलरिया नगरपालिकाका वरिष्ठ शाखा अधिकृत मुकुन्द अर्यालले बताउनुभयो।
र स्थानीय तहको अधिकार क्षेत्रभित्र रहेर अहिले स्थानीय तहमा धेरै मुद्दाहरू आउने गरेका छन्। विशेष गरी मेलमिलापका मुद्दाहरू, सम्बन्ध विच्छेदका मुद्दाहरू, सीमाका मुद्दाहरू, अन्य यो घर निर्माण सम्बन्धी मुद्दाहरू, फोहोर मैला सम्बन्धी मुद्दाहरू, मुद्दाको चाप अत्यन्तै परेको छ। र मुद्दाको चाप बमोजिम जुन तवरले हामीले त्यसको व्यवस्थापन गरिसक्नुपर्ने हो, त्यो व्यवस्थापन यद्यपि अझै हुन सकेको छैन र हामी त्यसको प्रक्रियामै छौँ। र गुलरिया नगरपालिकामा कानुन शाखा स्थापना गरिएको छ।
स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भएर आएसँगै नगरपालिकामा स्थानीयको पहुँचमा वृद्धिपछि सामान्य झैँझगडादेखि बहुविवाहका मुद्दाहरू समेत नगरपालिकामा आउन थालेका हुन्। गुलरिया नगरपालिकाका 12वटा वडाबाट नै यस्ता उजुरीहरू आउन थालेका छन्। बर्दिया जिल्लाको सबैभन्दा जेठो नगरपालिकामा यति बेला मुद्दाको चाप बढ्न थालेको न्यायिक समितिका संयोजक एवं गुलरिया नगरपालिकाका उपप्रमुख सुशीला गिरीले बताउनुभयो।
गठन भइसकेपछि हामीले अलि ढिलो न्यायिक समिति गठन गर्यौँ, किनभने हामी निर्वाचित भएर आइसकेपछि हाम्रो परिषद अलि पछि ढिलो रह्यो र त्यो परिषदले निर्णय गर्नुपर्ने भएको हुनाले परिषदबाट 3 जना उपमेयरको संयोजकमा 2 जना सदस्य, त्यसमा पनि 2 जना महिला हुनुहुन्छ। अब एकातिर खुसी पनि लागेको छ, किनभने न्यायिक समितिको संयोजक हुन पाउँदा र भोलिका मुद्दाहरू हेर्न पाउँदा खुसी पनि लागेको छ भने अर्कोतिर हामीसँग चुनौती पनि थपिएको छ, किनभने हामी मुद्दामा र कानुनमा त्यति धेरै विज्ञ छैनौँ, किनभने कानुनको विद्यार्थी पनि होइन। त्यस कारणले पनि अलिकति हामीलाई चुनौती चाहिँ छ काम गर्नको लागि। त्यसमा धेरै दफाहरू हुन्छन्, ऐन नियमका कुराहरू हुन्छन्।
विगत एक दशकदेखि कर्मचारी तन्त्रबाट सञ्चालन भएको नगरपालिकामा जनप्रतिनिधि आएपछि स्थानीयवासीको पहुँचमा समेत वृद्धि भएको हो। न्यायिक समितिलाई 13 प्रकारका मुद्दाहरू हेर्ने जिम्मेवारी दिएका कारण पनि अहिले गुलरिया नगरपालिकामा रहेको न्यायिक समितिमा समेत बहुविवाह, सडक अतिक्रमण लगायतका विभिन्न खाले झैँझगडा सम्बन्धी मुद्दाहरू आउन थालेका हुन्। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।